हेलो अनि नमस्ते सबैजनालाई, फ्याफुल्ला है। म चाहिँ आज घर जाँदै गरेको है, अनि धेरै धेरै पछाडि भनौँ, धेरै पछाडि चाहिँ के भन्नु, 6-7 महिना पछाडि जाँदै गरेको होइन। अनि यहाँ छ मेरो सानो ब्याग, अनि परेर आएको छु मैले। यो दुईवटा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले होइन, यो भिडियो के को बारेमा हुनेछ भनेर। म चाहिँ अहिले देहरादुनबाट नेपाल जाँदै गरेको घर, अनि अहिले चाहिँ म यहाँको बस पार्कमा छु। हाम्रो नेपालमा चाहिँ बस पार्क भन्ने गर्छ, यहाँ चाहिँ बस अड्डा भन्छ इन्डियामा चाहिँ है। यहाँ चाहिँ यस्तो छ, यहाँ देहरादुनबाट बस जान्छ हाम्रो नेपालको लागि डाइरेक्ट। त्यो चाहिँ दुई खालको छ, एउटा बुटवलबाट जान्छ अनि एउटा चाहिँ यो महेन्द्रनगरबाट। अनि बुटवलको चाहिँ टाइमिङ हुँदो रहेछ नि त, जस्तै सोमबार, बुधबार, शनिबार। अनि यहाँ चाहिँ म चाहिँ आज मङ्गलबारको दिन छ, आज बुटवल डाइरेक्ट बुटवलको बस रहेन रहेछ। अनि महेन्द्रनगरको बाटो जानु लागेको। यो बाटो म पहिला पनि हिँडेको थिएँ एकचोटि यता आउँदाखेरि। अब हेरौँ के हुन्छ होइन, त्यस्तो मजाले त थाहा त छैन, तर गाडीले पुऱ्याइहाल्छ मजाले। अनि बसबाट जानु लागेको, मेरोमा टिकट गरेको थिइनँ मैले ट्रेन टिकटको लागि, ट्रेन फ्लाइट जे पनि हुन्छ, तर टिकट गरेको थिइनँ। अनि त्यही भएर म चाहिँ बसमै जानु लागेको। बस चाहिँ आज 8 बजेको रहेछ। अहिले 8 बजे यहाँबाट हिँडेर भोलि बिहान 9 बजीतिर पुऱ्याउँछु भनेको छ। 9 बजीतिर महेन्द्रनगर पुग्यो भने फेरि त्यहाँबाट पूर्वको लागि बस लिनुपर्छ है। अनि फाइनली आज चाहिँ आफ्टर 6 मन्थ त मेबी 7 मन्थ होला घर जाँदैछु होइन। यत्रो दिन हराएँ है, माफ गर्नु होला। अब घर गएपछि हुन्छ फेरि भिडियो बनाउने। कहिले घर जानु, कहिले छुट्टी जानु र घर जानु र भिडियो बनाउनु भइरहेको थियो। बल्ल बल्ल मौका पाएँ फेरि मैले। अब हेरौँ, म चाहिँ अरू बेला चाहिँ कहिले भिडियो बनाउँदिनँ थिएँ जाँदाखेरि घर। बिन्ताले योपालि चाहिँ भिडियो बनाउँदै आउनु, तपाईँ त कहिले बनाउँदैन भिडियो भन्दै थियो र भिडियो बनाइदिएको। यहाँ चाहिँ अलिक हल्ला छ है, माइन्ड नगरिदिनु होला होइन। अनि यस्तै छ है, अहिले 5:50 हुँदैछ यहाँको इन्डियाको, 8 बजेको टाइम छ, इनफ छ, अझै 2 घन्टा छ मसँग। अनि यस्तै छ है, यहाँको चाहिँ त्यस्तो ठुलो छैन, यो सानै छ। यहाँ यस्तो परसम्म यतापट्टिसम्म छ यताबाट। अनि यहाँ चाहिँ बसहरू लाग्छ है, यहाँ चाहिँ स्टलहरू छ, दोकानहरू खाने पिउनेको। यता परसम्म छ, दिल्ली, हरियाणा कता कता लाग्छ। म चाहिँ हाम्रो चाहिँ मैले चाहिँ यहाँबाट टिकट गरेको छु होइन महेन्द्रनगरको लागि। अनि मेरो बस चाहिँ यहीँ लाग्छ, यतैतिर अहिले लाग्छ होला एकछिनतिर। अब यस्तै छ, मजा रमाइलो लागिरहेछ घर जाँदाखेरि, घर जानु पाउँदाखेरि होइन। आफ्नो घर जाँदाखेरि कसलाई रमाइलो लाग्दैन होइन त, छुट्टीमा है, होलिडे रमाइलो गर्नुपर्छ होइन। अब भिडियोहरू आउँछ बिस्तारै, ट्राई गर्छु सक्दो सकेसम्म भिडियो बनाउने, अल्छी लागेन भने एडिटिङ गर्नु। अनि यस्तै छ है। अब धेरै पछाडि निस्किँदैछु म, हेरौँ रमाइलै हुन्छ होला यो पालिको छुट्टी पनि। बस स्ट्यान्ड चाहिँ यस्तो खालको छ, बसहरू धेरै छ, कहाँ कहाँ जाने बसहरू है। अनि यसो तपाईँहरूलाई पनि हेर्नुहुन्छ भनेर म चाहिँ बाहिरतिर यसो घुम्दै घुम्दै निस्केको। महाराणा के छ यो अन्तर्राज्य बस अड्डा, दामी छ है। साँझ साँझ भइसक्यो अहिले, लगभग तपाईँको 6 भइसक्यो। यता लाग्छ है बसहरू चाहिँ यो साइडमा, यो साइड चाहिँ यसो घुम्ने मात्रै छ। अनि स्टेट बसहरू, स्टेट बस लाग्छ, नाइट बस, स्टेट बस सबै। सामान लोड भयो है। हाम्रो गाडी चाहिँ यही हो होइन, हाम्रो भन्नाले मेरो, म जाने गाडी यो छ। सामान हालिसकेँ मैले है, लगेज हालिसकेँ। म चाहिँ अल्छी लागेर कोल्ड ड्रिङ्क पिउँदै बसेको। अझै छ 1 घन्टा, भर्खर 7 बज्दैछ, लगभग 1 घन्टै छ। ल सिटमा बसेको है म चाहिँ। अनि यहाँ मेरो साथी पनि लामा दाजु हुनुहुन्छ, उहाँ चाहिँ बमजन हुनुहुँदो रहेछ, म चाहिँ योन्जन परेँ। त्यही भएर हामी दाजुभाइ पऱ्यौँ होइन। साइनो गाँसिहालेँ मैले। मान्छेहरू यता पर छ, अगाडि नै सिट छ मेरो, अगाडि क्याबिन छ, यो चाहिँ मेरो खुट्टा। अनि गाडी पनि सुरु भइसक्यो है, अब जान्छौँ हामी बिस्तारै। सो अहिले चाहिँ म यहाँनिर हाइवेको छेउमा ढाबा रहेछ, त्यहाँनिर गाडी रोकेको छ खाना खानुको लागि। अहिले चाहिँ तपाईँको 11:30 भएको छ। ढाबाको छेउमा हल्लै हल्ला छ यहाँनिर, पुरा रोटी व्यापार हुँदैछ यहाँ है। ल अहिलेलाई म खाना खान्छु होइन, सो त्यही हो, म खानासाना खाउँ फेरि आराम गरौँ। म त सुतेछु है। गुड मर्निङ साथीहरू। अनि अहिले चाहिँ बिहान भयो, 6 भइसक्यो। महेन्द्रनगर पुग्नु पुग्नु लाग्यो, तर यो ब्रिज क्रस गरेर जानुपर्दो रहेछ। यो चाहिँ के भएर यहाँनिर जानु दिएन बस, अनि यहाँबाट जानुपर्ने थियो। यहाँ पनि एक साइडमा भत्किएको रहेछ चक्का, गाडीको चक्का अट्दैन जस्तो छ। अनि यहाँ होल्ड भयो, अब कसरी जाने थाहा छैन। अब हेरौँ के गर्छ, बनाउँछ कि त कतै। ठुलो गाडी नछिर्ने रहेछ यहाँबाट, अर्को बाटो पनि छैन अरे, के गर्ने अब। यसले गर्दा अड्क्यौँ है हामी चाहिँ अब यहाँ बाटो नभएकोले गर्दाखेरि सबै मान्छे पुग्यो। जेसिबी मगाउने भन्दैछ अब यहाँ, हेरौँ जेसिबी मगाएर फेरि बाटो। फाइनली म चाहिँ अहिले इटहरीको बसमा बसेको छु होइन। यो हिजो हिँडेको यहाँ देहरादुनबाट है, दिक्क लागिसक्यो बसमा, के गर्ने होइन, बसमा जानै पऱ्यो। ल ठिक छ, अब धेरै गन्तन नगरौँ है, अब एकैचोटि म इटहरी पुगेरै भेट्छु होला। ए बल्ल बल्ल 3 दिन पछाडि घर पुग्न आँट्यो। ए यहाँ आन्टी पनि हुनुहुन्छ हामीसँग। बल्ल कोशी टापु पुग्यो 2 दिन 3 दिनमा। अस्ति दिनभरि, हिजो दिनभरि, रातभरि, 2 रात 2 दिन पछाडि मात्रै पुग्यो। अब बल्ल कोशी टापु पुग्यो। यहाँबाट लगभग 1 घन्टा जस्तोमा त हामी म घर पुगिहाल्छु। हेलो, म कोशी टापुको पुलमा, कोशी टापुको पुलमा हौ, कोशी पुलमा, कोशी पुलमा, कोशी टापु भनेर कोशी पुल, कोशी पुलमा भर्खर त नि कोशी पुलमा। अब यहाँबाट 1 घन्टा जस्तो लाग्छ होला।
लाइन कटेर आयो भइदियो। कोसी ब्यारेक भनेको चाहिँ हो है। ल फाइनली म चाहिँ इटहरी पुगेँ है। अनि सफारी चढिरहेको छु। मेरो घर यो बस पार्क थियो, यहीँनिर हो। ल फाइनली म चाहिँ घर आइपुगेँ होइन, घर आइपुगेँ। टक्क घर हेर बिजोग मेरो फुलको। अङ्कल नमस्कार, आइपुग्यो। र यो भिडियोलाई यहीँ इन्ड गरिदिउँ। प्लिज स्टे ट्युन, अब भिडियोहरू बनाउनुपर्छ, अब छुट्टीभरि भिडियो बनाउँछु अनि फेरि फेरि भेट्दै गरौँ अर्को भिडियोमा। त्यतिखेरसम्मलाई फिट रहनुहोस् होला। यति भन्दै गुड बाई आजको लागि, बाई बाई।